6 महिनादेखिको मनमुटाव र आन्तरिक गतिरोधपछि बजेट सार्वजनिकसँगै नियमित बजेट छलफलमा जुटिरहेको काठमाडौँ महानगरपालिकाको नगरसभामा आज रोचक दृश्य देखिएको छ। महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमाथिको जारी छलफलमा नगरसभा सदस्य शर्मिला परियारले बालेनसहित सिंगो नगरसभालाई उठ्न लगाएकी छन्। परियारको पहलले मेयर शाह र उपमेयर डंगोल बीचको दूरी घटाउन मद्दत पुगेको विश्लेषण गरिएको छ। उनले महानगरकी उपप्रमुख सुनिता डंगोल ग्लोबल लिडरको सूचीमा परेको भन्दै नगरसभाले बधाई दिनुपर्ने बताएकी थिइन्। उहाँको सम्मानमा सबैजना उठेर बधाई दिउँ, परियारले भनिन्। सुरुमा केही बेर रोकिएर ताली बजाएका बालेन हाँस्दै उठेपछि नगरसभामा उपस्थितहरूले उठेर बधाई दिएका थिए। नगरसभा 17औं अधिवेशन दोस्रो बैठकमा नगरसभा सदस्य शर्मिला परियारले आफ्नो सम्बोधनका क्रममा उपप्रमुख सुनिता डंगोल वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025मा छनौट भएको भन्दै सबै नगरसभा सदस्यलाई उठेर बधाई दिन आग्रह गरिन्। उनले सबैतिरबाट बधाई र शुभकामना आइरहेका बेला यो नगरसभाबाट किन बधाई नभन्ने भन्दै यस सभाले हार्दिक बधाई ज्ञापन गर्दछ भनिन्। उनले त्यसो भनेपछि सबै नगरसभा सदस्यहरू उठेका थिए भने मेयर बालेन शाहले पनि उठेर सम्मान व्यक्त गरे। सुरुमा बसेर ताली बजाएका मेयर शाहले उठेर ताली बजाए। त्यसपछि फेरि परियारले उपप्रमुखले पाएको सम्मानले सबैलाई प्रेरणा थपेको भन्दै खुसी व्यक्त गरिन्।
हाम्रो उपप्रमुख सुनिता डंगोलज्यू राजनीतिक क्षेत्रबाट विश्व आर्थिक मञ्च ग्लोबल लिडर 2025बाट सम्मानित हुनुभएकोमा यस सभाले हार्दिक बधाई ज्ञापन गर्दछ। सबैजना आफ्नो ठाउँबाट उठेर ताली बजाएर सम्मान गरौँ उहाँलाई। उठ। किनभनेदेखि यसले हामीलाई एउटा नयाँ ऊर्जा, नयाँ जोस अनि यस्तो कार्यले सबैलाई प्रेरणा मिल्नेछ भन्ने पनि आशा राखेका छौँ। त्यस कारणले पनि।
संसारभरबाट संस्कृति, सम्पदा, खेल, व्यापार, समाजसेवा, राजनीति लगायत विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका थिए। दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डंगोल मात्र छानिएकी थिइन्। डंगोल राजनीतिक क्षेत्रबाट छानिएका 19 जना मध्ये एक हुन्। डंगोलसँगै थाइल्याण्डकी प्रधानमन्त्री पेथोङथान सिनवात्र र भारतका नागरिक उड्डयन मन्त्री किन्जरापु राममोहन नायडू पनि राजनीतिक क्षेत्रबाटै छनौट भएका थिए। वर्ल्ड इकोनोमिक फोरम सुन्दर भविष्य भएका असाधारण व्यक्तिहरूको अन्तर्राष्ट्रिय सञ्जाल हो। यसमा हजारौंले आवेदन दिए पनि सीमित व्यक्ति मात्र छनौट हुन्छन्। यद्यपि बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईप्रति भने मेयर शाहको चिसोपन कायमै देखियो। बैठकको प्रारम्भमा गुरागाईको नाम समेत नलिएको र संवाद नगरिएको देखिन्थ्यो, तर अधिकांश नगरसभा सदस्यहरूले गुरागाईलाई सम्बोधन गरे। 16 नम्बर वडाध्यक्ष रोजिना श्रेष्ठ रास्वपाबाट निर्वाचित उनी बालेन समर्थक मानिन्छन्। उनले भने गुरागाईलाई सम्बोधन नगरी आफ्ना वडाका समस्या र माग प्रस्तुत गरिन्। उनले आजको 17औं नगरसभाका सभाध्यक्ष बालेन्द्र शाहज्यू, उपप्रमुख सुनिता डंगोलज्यू, सम्पूर्ण कर्मचारीहरूज्यू, 32वटै वडाका वडाध्यक्षज्यू र सम्पूर्ण वडाका सदस्यज्यू लगायत सबै महानुभावमा न्यानो अभिवादन भन्दै सम्बोधन गरेकी थिइन्। उनले बालाजु 22 धारा पार्क, नयाँ बजारको फुटबल मैदान, पञ्चकुमारी मार्गको सार्वजनिक जग्गा र पक्नाजोलको विद्यालय पुनर्निर्माणका लागि बजेट माग गरिन्। साथै सिस्टोलमा फोहोर लैजाँदा बाटोमा फोहोर चुइने समस्याबारे समेत आवाज उठाइन्।
आजको 17औं नगरसभाका सभाध्यक्षज्यू श्री बालेन्द्र शाहज्यू, उपप्रमुख श्री सुनिता डंगोलज्यू, सम्पूर्ण कर्मचारीहरूज्यू, 32 वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू र सम्पूर्ण वडाका सदस्यज्यूहरू लगायत आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आजको काठमाडौँ।
नगरसभामा देखिएको सकारात्मक क्षण र त्यसपछिका व्यवहारहरूबाट महानगरको भविष्य सहकार्यमा अघि बढ्न सक्ने संकेत देखिएको छ। यद्यपि आन्तरिक असमझदारी अझै पूर्णत समाधान भइसकेको छैन।